हेलो नमस्ते, सेवा सेवा ढोग गरे सम्पूर्ण साथीहरूलाई। हजुरहरू सन्चै हुनुहुन्छ होला अनि म पनि सन्चै नै छु र स्वागत गर्न चाहे हजुरहरूलाई मेरो फुलबारी च्यानलमा साथीहरू है। अनि आज पनि म मेरो फुलबारीमा आइरहेको छु साथीहरू। अब यही हो मेरो त अब च्यानलकै नाम फुलबारी हो, त्यही भएर फुलै देखाउनु पर्ने हुन्छ साथीहरूलाई। त्यही भएर चाहिँ म आज चाहिँ मेरो कुन कुन फुल अहिले फुलिरहेछ त्यही नै हजुरहरू माझ चाहिँ लिएर आएको छु एउटा नयाँ भिडियो साथीहरू है। अनि यो चाहिँ कस्तो मजाको हेर्नु न, येल्लो कलर कस्तो दामी हुन्छ। यस्तो खालको चाहिँ नि कति दुई तिनवटा कलरमा हुँदो रहेछ क्या। हाम्रो दिदीहरूकोमा थियो नि त अर्कै अर्को कस्तो कलरको भने नि हल्का पिङ्क पिङ्क कस्तो कलरमा थियो, कस्तो राम्रो लागेको थियो है। मलाई दिदीलाई सारिदिनु ल भनेको छु, उहाँले अब मलाई सारिदिनुहुन्छ होला। मेरोमा चाहिँ यो येल्लोमा छ। अनि यस्तै खालकोमा अर्को अलिकति सानो सानो साइजमा नि हुन्छ क्या साथीहरू, कस्तो राम्रो हुँदो रहेछ। यो चाहिँ लहरे टाइपको हुने क्या, यस्तो लहरा गइरहेछ होइन। यसको मेन बोट चाहिँ यहाँ छ, अनि यहाँदेखि यस्ता गएर चाहिँ यति माथि आएर चाहिँ यसरी झरेछ क्या यता। अनि यस्तो पुरै फुलिरहेछ हो, कस्तो मजाले फुलिरहेछ के। अनि यो चाहिँ अब मजाले फुलिराख्ने क्या। अनि अब पूजा गर्ने घरमा चाहिँ अब पूजाको लागि चाहिँ चलाउनको लागि चाहिँ भइराख्ने क्या, फुलिराख्छ नि त। अनि यो भयो है। अर्को अनि खोर्सानी फुल भन्ने छ, त्यो पनि मजाले फुलिराख्ने क्या साथीहरू है। हजुरलाई म देखाउँछु है त। अर्को चाहिँ यो खोर्सानी फुल भन्छ क्या साथीहरू। अनि यो खोर्सानी फुल पनि फुलिराख्ने क्या मजाले। अब कटिङहरू गरिराख्यो भने मजाले फुलिराख्छ हो। अनि यो पनि यस्तो दामी, यो पनि दुई कलरको हुँदो रहेछ। मैले पिङ्क कलरको पनि, गाडीहरू आएर बोल्नै कस्तो डिस्टर्ब हुन्छ क्या साथीहरू, त्यही भएर चाहिँ स्टप गरेँ। अनि यो खोर्सानी फुल पनि साथीहरू पिङ्क कलरको नि डाकमा चाहिँ होइन, हल्का फिक्का पिङ्क कलरमा नि हुँदो रहेछ क्या। मैले चाहिँ रेडमा मात्रै, हाम्रोमा चाहिँ रेडमा मात्रै थियो। अस्ति नै मैले उता एकजना आन्टीहरूकोमा पो पिङ्क कलरको देख्यो, हाँगा मागेर ल्याएको। अनि त्यत्रो सानो हाँगा दिनुभएको थियो, अनि सारेको सर्दै सरेन हौ। यो फेरि यो चाहिँ जहीँ पनि अलिकति चिमाटेर भच्चाएर गाडिदियो भने सरिहाल्छ हो। यो चाहिँ त्यो पिङ्क कलर चाहिँ कस्तो सर्दै सरेन क्या, कस्तो मन परिरहेको थियो हो। फेरि म कुनै दिन गएर मागेर ल्याउँछु है। अनि मजाले यो पनि यस्तो अब कटिङहरू गरिराख्यो भने कति मजाले फुलिरहेको छ क्या जहिले पनि। अनि अब फुल अब पूजा गर्ने घरमा चाहिँ अब कमी हुँदैन भनौँ न यसको चाहिँ। आहा साथीहरू हेर्नुहोस् न, अब हेर्नु न यो रेन लिली फुलिरहेको रहेछ। अह कति राम्रो हेर्नु न। यो चाहिँ म त अहिले फुल्दैन होला, यहाँ अर्को कोपिला पनि लागिरहेछ हेर्नु न। आहा कस्तो दामी देखेको, वाउ है। व्हाइट कलरको, यो नि पिङ्क कलरको पनि हुन्छ, मसँग चाहिँ छैन, व्हाइटमा छ। म त उता अब अहिले त होइन, असार साउनतिर फुल्छ होला भने त एउटा त फुलिरहेको रहेछ हेर्नु, कस्तो राम्रो देखेको। यहाँ अर्को नि कोपिला बसेको छ, अरू पनि छ कि। तर यहाँ चाहिँ हेर्नु न, यो मैले अस्ति धेरै अगाडि रोपेको हुनाले झार पनि उम्रिरहेको रहेछ। अब यसलाई चाहिँ यो गर्नु पर्यो, अब यो झारहरू चाहिँ निकालिदिनु पर्यो क्या, यहीँ सबै थोक छ नि त। अनि म चाहिँ खास आज चाहिँ यो फुलको चाहिँ भिडियो अघि चाहिँ कस्तो दामी, झन् अझै कति धेरै झप्प परेर कति राम्रो फुलिरहेको थियो क्या साथीहरू। अनि अहिले चाहिँ अलिकति अब घाम चाहिँ अब अलिकति ओझेल हुँदै गएपछि चाहिँ दिउँसोको 12 बजीतिर चाहिँ 10, 11, 12 बजीदेखि चाहिँ कति राम्रो ठुल्ठुलो फुल्छ क्या। अहिले चाहिँ उयो अहिले त 2 बज्दैछ नि त, 2 बजिसक्यो, 2:30 जस्तै भइसक्यो। अनि यस्तो उयो भइसक्यो क्या, पुचुक्क भइसकिसक्यो। अघि बिहान त यस्तो दामी थियो, म त्यस बेलै भिडियो बनाउँछु भनेको थिएँ, तर भ्याइनँ नि त। अनि अहिले पनि यिनीहरू चाहिँ फक्रिने रहेछ, कस्तो राम्रो भइरहेछ। अनि त्यही भएर भिडियो बनाइहाल्नु पऱ्यो भनेर। अब यो त एकछिनमा यो पनि ओइलिनु थालिसकेको छ क्या। यो चाहिँ बिहान चाहिँ जस्ट 9-10 बजीदेखि चाहिँ 12-1 बजीसम्म चाहिँ यति दामी फुल्छ कि यो फुल साथीहरू है, यस्तो राम्रो फुल्छ। अनि म चाहिँ खास यसकै भिडियो बनाउनु मन लागेको थियो, अनि बनाउनु खोजेँ हो। यो चाहिँ म चाहिँ यसको चाहिँ म चाहिँ यसलाई चाहिँ मसरोज भन्छु, मसरोज भन्छ। अनि अर्को पनि यसको नाम अर्कै पनि छ क्या। अनि 12 बजे फुल भनिन्छ, प्रायः जस्तो 12 बजे जस्तो ढकमक्क फुलिरहेको हुन्छ नि त। अनि त्यही भएर चाहिँ 12 बजे फुल पनि भनिन्छ। अनि अरू अरू पनि कति घडी फुल पनि भन्दो रहेछ है। यसको चाहिँ कति धेरै क्या नाम चाहिँ नि मान्छे अनुसार, अब ठाउँ ठाउँ अनुसार मान्छेले आफ्नो आफ्नो तरिकाले यसलाई चाहिँ बोलाउँदो रहेछ क्या, यसलाई चाहिँ यसको नाम चाहिँ हुँदो रहेछ। म चाहिँ अब यहाँ हेर्नु यो पिङ्क कलरको कति राम्रो देखिरहेछ। यो चाहिँ कति धेरै अब यो भयो एउटा पिङ्क कलरको, अनि अर्को यसमा व्हाइट र उयो पिङ्क पिङ्क मिक्स भएको, अनि एउटा चाहिँ व्हाइट हुन्छ, व्हाइट थियो मसँग मास्से छ होइन। अनि अर्को कलर पनि छ, म एकछिनमा तपाईँहरूलाई देखाउँछु है। अनि यस्तोहरूमा चाहिँ यो कलरको भयो एउटा, अनि अर्को कता छ येल्लो कलरको, अनि अर्को कुन कलरको थियो, अर्को कलरको पनि थियो त कहाँ मास्से छ कि के भयो, कता गयो, अर्को छ है साथीहरू। अनि अर्कोतिर यो यस्तो यो इन्द्रमाली जस्तै यो अर्कै हो, इन्द्रमाली चाहिँ होइन, यो पनि फुलिरहेछ है, यो पनि राम्रो हुन्छ। अनि यता चाहिँ छ क्या मेरो बोट, यसको कस्तो दामी हेर्नु न, बहुत सुन्दर देख रही हो तुम अरे क्या, कस्तो राम्रो व्हाइट कलरको। यो पनि मजाले कटिङहरू गऱ्यो भने यस्तो बुसी भएर कस्तो मजाले फुलिरहेको छ क्या, यस्तो छ। अनि अस्ति चाहिँ यहाँ मुनि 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 सबै कति यो हाँगाहरू थियो नि त यिनीहरूको, यो चाहिँ हिबिस्कस हो। अनि यसको चाहिँ यो पिङ्क कलरको फुल छ। यता पुरै अस्ति चाहिँ पुरै यता यता झ्याङ्ग थियो होइन, अनि यता पनि पुरै लाइनमै अर्को त्यो यस्तो खालको थियो टन्नै सब। अस्ति मैले अस्तिको मेरो भिडियोमा स्नेक आयो सर्प आयो भनेर हामीले सबै सरसफाइ गरेको थियौँ त, काटकुट गरेर यहाँको मुनि मुनिको सबै हाँगाहरू काटेर फ्याँकेको हो, अलिकति सफा भएर अनि यताको सबै मैले उखालेर फ्याँकिदिएँ क्या। उयो यस्तो खालको थियो नि त, यस्तो प्लान्टहरू चाहिँ कति धेरै थियो, यता यता सबै लाइनै थियो, सबै उखालिदिउँ मम्मी र मैले भएर। अनि यो हिबिस्कस राखेको छ। अस्ति यो मेरो गमलामै थियो, पिङ्क कलरको गमला फुटाइदियो मेरो मनीहरूले। अनि त्यस पछाडि मै भुइँमा बुवाले भुइँमा गाडिदिनु भएको छ। अनि यसलाई चाहिँ मुनि मुनिको यसको हाँगाहरू चाहिँ मैले हाँगाहरू चाहिँ छाटिदिएँ। अनि त्यहाँदेखि अब यो माथि अल्गो छ नि त, यता मुनि झ्याङल्याङ्ग चाहिँ छैन है। अनि त्यही भएर चाहिँ हाँगाहरूको अलिकति फराकिलो भएर चाहिँ नभए पुरै घारी थियो है। अनि सो अब अरू चाहिँ मेरो अब यो त अहिले के भन्छ, यो चाहिँ के भन्छ यसको लालुपाते हो। लालुपातेको त अस्ति सिजन थियो फुल्ने, अब चाहिँ यिनीहरूको हाँगाहरू सार्नु पर्दाखेरि चाहिँ नि लालुपातेको अब यस्तै छिप्पेको डाँठ छ भने नि, यस्तो छिप्पेको डाँठलाई चाहिँ अब यति यति कटिङ गरेर कटिङ गर्नुपर्छ कि साथीहरू, यति यति कटिङ गरेर चाहिँ गाडिदियो भने, अब माटोहरूमा गाडिदियो भने, अनि नभए बलुवामा गाडिदियो भने चाहिँ यसको हाँगा हुन्छ। अनि त्यस पछाडि सजिलो लालुपाते चाहिँ सजिलो तरिकाले नै सर्छ है। मैले चाहिँ अब यो यसको लोकल भेराइटी हो, यो चाहिँ मजाले कति धेरै एक ठाउँ थियो है एउटा बोट, कति धेरै बनाइसकेको छु होइन। यसको चाहिँ मसँग बिरुवाहरू पनि यहाँ छ, टन्नै छ लालुपातेको बिरुवा। यस्तो मैले यो हाँगा भच्चाएर यस्तो सानो यसमा राखेको छु क्या कपमा, यस्तो सरिरहेछ हो। यिनीहरूलाई अब अलिकति ठुल्ठुलो पोली ब्याग ल्याइकन रोप्नु पर्ने। अनि यहाँ पनि छ, यो पनि यस्तो मजाले झ्याम्म भएर छ। अब यो साल चाहिँ मजाले धेरै फुल फुलाउनु पर्यो लालुपातेको भन्दैछु। अनि ला यो त मैले रोप्नै बिर्सेछु त अस्तिको दिनदेखि, यहीँ बिचरा सुकिसकेछ त, रोप्छु भनेको थिएँ। यसलाई पनि ठुलो पोली ब्यागमा लगाइदिनु पर्यो लगेर। छ्या, यो उयो चाहिँ कति धेरै आएको हौ, शङ्खे किरा कि के भन्छ यसलाई, शङ्खे किरा, यस्तो घिन लाग्छ हौ मजा है। अब यिनीहरूलाई चाहिँ म यो यसलाई अलिक ठुलो पोली ब्यागमा सार्नु पर्नेछ। अनि खोइ कता गयो यो, अनि यो के भन्छ लकी ब्याम्बो प्लान्ट है। अनि यो चाहिँ कस्तो राम्रो खालको यसमा हो क्या त्यो, अनि येल्लो येल्लो बिचमा चाहिँ ग्रिन टाइपको कस्तो राम्रो हुन्छ है। यो मसँग ठुलो उयो पनि छ, बोट पनि छ। अनि यो सानो हाँगा मैले एउटा पोली ब्यागमा लगाइदिएको थिएँ, सरेको थिएँ होइन। अब यसलाई रोप्ने हो, यसलाई चाहिँ म रोप्ने हो अब। ऐ मुनु के भयो तिमीलाई? हँ? ऐ ऐ मुने मुनु, मामु खै तिमीहरूको मामु? यिनीहरूको मामुलाई त हामीले अब बेचिदियौँ।
मामु मामु खोजेको मामु हो छानी। आऊ आऊ नि त, आऊ खाने ल। ऐ खाँदो पो रहेछ। पक तिमीलाई दिएको छु त मैले घाँस यो। ए खाऊ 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 बेबी। मुनु ओइ मुनु मुनु, होइन यस्तो मुनु गर्नुपर्छ कि छेउमा आएर माया पो गर्छ तिनीहरूले त, होइन होइन। आऊ के खाने? आऊ मुनि वाइटी। यो त पहिला जन्मिँदा यो कस्तो गोरो पो थियो त, अहिले त कालो हुँदै आयो। यो त सबै सेतो भुत्ला थियो यसको भएर, अहिले त कालो कालो हुँदै आयो। सानोमा त गोरो न गोरो सबैले यसलाई बोक्थ्यो। अनि वाइटी भन्ने नाम, वाइटी छोरीले वाइटी नाम राखिदिएको भरे अहिले त half black half half white भइरहेछस् होइन। यता चाहिँ एकदमै खाली भइरहेछ अहिले चाहिँ, सफा भएर साथीहरू। अनि मेरो यता यता नि प्लान्टहरू छ क्या, अनि यता पनि प्लान्ट छ। यता चाहिँ अलिकति घारी छ मलाई अहिले, आज चाहिँ हात लाउँदिनँ है। भर्खर अस्तिको दिन सर्प देखा परेछ है, त्यही भएर यिनीहरू यो कस्तो राम्रो हुन्छ। यसलाई म एउटा गमलामा लगाएर कटिङ गरेर बुसी टाइपको कस्तो मजाको बनाउँछु भनेको, छ्या अल्छिनी भएको छु हौ, अल्छिनी। हेर कत्रो झाङ भइसकिसक्यो, भनेको जस्तो गर्नै पाएको छुइनँ मैले। अनि यो प्लान्ट पनि कति राम्रो हुन्छ, कति ठाउँ छ। अब यो एक दुईवटा चाहिँ सबै निकाल्दिनँ फेरि यिनीहरू। अनि एउटा पोली ब्यागको चाहिँ एउटा गमलामा लाउँछु, अनि त्यस पछाडि अनि अरू चाहिँ निकालिदिनु पऱ्यो। साह्रै गाह्रो भएर यहाँ सर्प आएको, सर्प मेरो क्यालम चाहिँ पनि उहाँ पर छ, देखिएको छैन होला है। उयहीँ डर पो लाग्छ अरे, यहीँ हातमा ठ्याङ्ग ठुङ्दियो भने सर्पले। अनि अब यसो यिनीहरूलाई चाहिँ अब भोलि एक दुई दिन पछाडि, अलिकति एक दुई दिन पछाडि, अहिले चाहिँ मलाई नो हात नलाउने है। अनि मेरो मखमली पनि तिहार आउनुभन्दा अगाडि फुलिसक्यो साथीहरू। अनि त्यस मैले यहाँ पोली ब्यागमा रोपेको थिएँ बटरफ्लाई, वाउ बटरफ्लाई बटरफ्लाई के अरे खुट्टा पो चलाउँछ, डान्स गरेको। उड उड गयो उडेर बटरफ्लाई। अनि यो मखमली चाहिँ मैले पोली ब्यागमा रोपेको छु। यिनीहरूको मैले यसरी पिन्चिङ गरिदिनु पर्ने थियो। यसैलाई चाहिँ यो मखमलीलाई चाहिँ नि धेरै बोट बनाउनु छ भने नि यस्तो गर्ने हो। अनि यो छ नि अरू बोट पनि चाहियो भने चाहिँ नि यस्तो यो गाडी यसरी भच्चाएर चाहिँ नि गाडिदियो भने अरू पनि बोट बनिन्छ है साथीहरू। यसरी मैले अस्ति एउटा पोली ब्यागमा चाहिँ मैले त्यस्तै गरेको थिएँ। यहाँ इस ओइली रहेछ तर सर्छ होला। अनि यसरी नै अब यो हामीले यो मैले भच्चाएँ, यो भच्चाएँ, अनि यहाँ मुनि हाँगा यो गाडिदिएको छु नि त। अनि यहाँबाट अर्को जरा आउँछ, अनि यहाँदेखि चाहिँ अरू अरू फेरि यहाँदेखि चाहिँ अर्को मुना आउँछ क्या, यहाँ मुना आउँछ। अनि धेरैवटा हाँगा बनिन्छ भनौँ न। अनि फुल्दाखेरि चाहिँ एकदम झुप्प परेर राम्रो देख्छ। अनि अहिले त मखमलीको अब सयपत्री फुल पनि छर्नुपर्ने साथीहरू, म एकछिनमा अब अलिकति छरिदिन्छु होला यही भिडियोमा। यसरी चाहिँ गऱ्यो भने धेरैवटा बोट बनिन्छ। अनि यसरी गरिदिन्छु। अब म यो अब अहिले चाहिँ यति देखाएँ, तर म यिनीहरू सबै अब कटिङ गरेर एकछिनमा सबै यहीँ डबल गाडिदिन्छु पऱ्यो है। अनि कुनैको त फुलिसकेको छ। हुन त अब यो तिहारमा त यो अगाडि तिहारभन्दा अगाडि नै फुल्छ होला यिनीहरू, किनभने यो त मैले अस्ति छरेको रोपेको नि त। तिहारको लागि चाहिँ अब अहिले चाहिँ अब छर्नुपर्छ। अब जस्तै यिनीहरू मैले यो घाममा सुकाइदिएर चाहिँ यिनीहरू नै छरिदिनु पऱ्यो। मेरो कुखुरा पनि बेला न कुबेला बास्छ त हौ। सो साथीहरू यस्तै छ। अनि म चाहिँ अस्ति हामीले मम्मी र मैले चाहिँ सबै फुलहरू फारेर चाहिँ अनि यहाँ सबै मलको लागि मैले बनाएको हो। अनि अब यो त यत्तिकै त मल बनिँदैन, यहाँ माथिबाट माटो लगाइदियो भने चाहिँ चाँडै कुहिन्छ होला। अनि लगाइदिनु पर्ने छ, यो पनि काम छ, कति धेरै काम छ साथीहरू है। अनि यो फुल येल्लो कलरको, यो त कति धेरै कलरमा हुन्छ यस्तो खालको फुल।
चिन्नुभयो होला त हजुरहरूले है। मसँग चाहिँ येल्लोमा अनि अर्को बारीमा चाहिँ रेड, डार्क रेडमा छ, अनि हल्का छिर्केमिर्केवालामा पनि छ। यो नि यसरी फुलिरहेछ। अझै मेरो नङमा चाहिँ के भयो? अनि यसरी फुलिरहेछ हो। अनि यिनीहरू चाहिँ अब अस्ति हामीले काट्यौँ न, किनभने फुलिरहेछ। अब यो यिनीहरू फुलिसकेपछि चाहिँ यहाँ मुनि म सबै यहाँ काटेर चाहिँ यहाँ सफा फेरि गरिदिन्छु। यसको यस्तो यो दाना हुँदो रहेछ क्या साथीहरू। अनि यो दानाबाट पनि उम्रिन्छ कि है, यस्तो हुँदो रहेछ क्या यस्तो। यो हेर्न, यो यसको के पो भित्तीहरूको सर्पको अन्डा जस्तै छ है। सर्पको अन्डा नि यस्तै यस्तै हुन्छ नि। अनि यो रोप्यो भने योबाट नि उम्रिन्छ होला, तर मैले चाहिँ रोपेको छुइनँ। यसको त अब यहाँ तल त्यसको जरामा यस्तो तरुल जस्तो हुन्छ नि त, त्यही भएर हुन्छ। यो पनि छ। अनि अर्को मेरो अपराजिता, अपराजिता, वाउ कितना सुन्दर देख रहा है ये तो। यो चाहिँ अपराजिता। अनि यो अपराजिता पनि अर्को पनि व्हाइट कलरमा नि हुँदो रहेछ है साथीहरू। अनि पिङ्क कलरमा नि हुन्छ जस्तो लाग्छ, मैले भिडियोहरूमा हेरेको। त्यो चाहिँ अब अहिले त एआईले झुक्काउँछ है साथीहरू, कति नेचुरल अब टाइपको फुलहरू पनि है, कति साँच्चीकै हो जस्तै टाइपले देखाउँछ। अनि अब रोजहरू पनि क्या ग्रिन ब्ल्याक टाइपको देखाइरहेको हुन्छ। अब त्यो चाहिँ साँच्चीको हो कि एआईले बनाएको हो। अनि यो चाहिँ अब मैले चाहिँ अब अपराजितामा चाहिँ देखेको चाहिँ यो ब्लू कलरको भयो हाम्रोमा। अनि पर एकजना आन्टीहरूकोमा चाहिँ मैले व्हाइट कलर पनि देखेको थिएँ क्या, अनि व्हाइट पनि हुँदो रहेछ भन्नुभएछ। अनि भिडियोमा चाहिँ मैले पिङ्क कलरको पनि देखाएको थिएँ, देखेको छु भिडियोमा चाहिँ। अब त्यो चाहिँ एआईले बनाएको हो कि साँच्चीको हो थाहा छैन होइन साथीहरू। अनि यहाँबाट चाहिँ उम्रिरहेछ। अनि मैले अस्ति कति थियो हाम्रो कति धेरै अपराजिताको बोटहरू थियो, तर सबै उखालेर फ्याल्यौँ है। बेसी घारी लहरा भएर झ्याङ्ग घारी बेसी हुँदो रहेछ नि त, त्यही भएर फ्याँकेको हो। अनि यो चाहिँ लेमन ग्रास, यसको चाहिँ चिया हामी टी खान्छौँ है बुवाहरू चाहिँ, मलाई चाहिँ त्यति मन पर्दैन। यो चाहिँ लेमन लेमन जस्तै गनाउँछ होइन चिया पकाएर। अनि यसको चाहिँ ग्रिन टी बनाएर खानुहुन्छ बुवाहरूले चाहिँ। यो पनि बेसी घारी भइरहेछ, यसलाई पनि काटिदिनु पर्ने छ। अनि अर्को अब म अनि मलाई चाहिँ यो देखाउनु मन लागेको साथीहरू, हेर्नु न। अनि यो चाहिँ नि मैले अब देखिरहनु भएको छ है, यस्तो यस्तो दामी फुलिरहेछ होइन। अनि अब तपाईँहरू देख्न सक्नुहुन्छ है, मैले यो केमा रोपेको छु देखिरहनु भएको छ साथीहरू, थाहा छ। यहाँ मैले यहाँ यो साइडमा चाहिँ अलिकति खाली भएकोले चाहिँ पोली ब्याग भनेर थाहा हुन्छ होइन। यता चाहिँ पुरै छोपिसकेको छ क्या, यता साइडमा चाहिँ पुरै छोपेको हुनाले यहाँ चाहिँ पोली ब्यागमा रोपेको जस्तै छैन क्या होइन। पुरै अब मजाले देखिरहेछ। यो चाहिँ अब यिनीहरू आज चाहिँ यिनीहरू सबै झराउने हो नि, ढाकिन्छ होला। अनि ढाकिँदा चाहिँ पोली ब्यागमा रोपेको जस्तै नदेखिने क्या, यस्तो एकदमै दामी भइरहेछ हेर्नु न, यस्तो राम्रो भइरहेछ साथीहरू। अनि अर्को साइड देखाउँछु है। अनि यता साइडमा हेर्नु चाहिँ, यता चाहिँ मेरो यो अर्को कलरको हो क्या। यो भिडियो खिच्दा पनि मान्छेहरू टल्ल परेर हेर्छन् कि, अनि यस्तो अप्ठ्यारो लाग्ने क्या बाटोमा हिँड्ने मान्छेहरू है, टल्ल परेर चाहिँ के खानु हेरिरहनु होला, झ्याम झ्याम हानिदिनु जस्तो क्या, गल्ला सल्ला फुट्ने गरी। अनि कि साथीहरू आयो भिडियो खिच्दै बरबराउँदै गरेको मान्छेले हेरेर फेरि उभिएर चाहिँ किन टल्ल परेर हेर्नु, आफ्नो बाटो लाग्नु नि हौ सुर्तो मान्छेहरू। अनि यो यता साइडमा चाहिँ यो अनि यो के भन्छ येल्लोहरू छ क्या, बेसी येल्लो। अनि यो अब भइहाल्यो पिङ्क कलरको। अनि यो अर्को कलरमा चाहिँ यो अफ घाम चरक्क लाग्यो घाम साथीहरू, यस्तो घाम फेरि अघि चाहिँ घाम लागेको थिएन है, अहिले चाहिँ पुरै घाम लाग्यो। मेरो शिरीषको बोटहरू क्या। अनि अहिलेको चाहिँ पुरै घाम लागेर म काली भएँ, घाम चिरिक्क लाग्यो साथीहरू। सो अब यस्तै हो। अनि यहाँ हेर्नुहोस्, यो पनि यस्तो मजाले बुसी भएर कस्तो राम्रो फुलिरहेछ। यो चाहिँ मेरो दुई कलरको छ, प्रायः जसो मेरो भिडियोमा देखाइरहेको छु है। अब फुलिरहेको छ, फुलिराखेपछि भिडियो बनाउन मन लागिहाल्छ होइन साथीहरू। अनि कस्तो राम्रो फुलिरहेछ क्या यो भुइँमै छ होइन, भुइँमै भएर झ्याम्म भइरहेछ। यो चाहिँ हुन त अब यो झ्याम्म घारी टाइपको देखिरहेछ, अस्ति काटौँ कि भने फेरि कस्तो दामी फुलिरहेको थियो, त्यो होस् है यतिले केही असर गर्दैन र सर्प आफ्नो ठाउँमा कहाँ पुगिसक्यो होला भन्ने भयो। अनि यो चाहिँ काट्यौँ न, यस्तो मजाले देखिरहेछ हेर्नु न। अनि उहाँ साइडमा पनि थियो यस्तै, तर त्यहाँको चाहिँ बारीको चाहिँ सबै उखालिदिउँ। अनि म उखालिदिउँ भनेर मैले काटिदिएँ, मलाई त्यस्तो माया लागिरहेको थियो त्यही पनि काटिदिएँ। अनि यहाँको चाहिँ मैले छोडिदिएको क्या, यस्तो दामी फुलिरहेछ। अनि कता काट्न मनमा आउँछ हौ, माया लाग्छ। मेरो क्यालम्चीहरू अझै पनि यसरी फुल खिल्दैछ। अब यो क्यालम्चीको चाहिँ नि मैले यो क्यालम्चीको सबै अघि अस्ति हाँगा सारिदिएको है साथीहरू। ला यो चाहिँ कताबाट उक्लेछ हाँगा, यिनीहरू सबै हाँगा सारेकोहरू हो। यसको मदर प्लान्टहरू यिनीहरू चाहिँ, यो मदर प्लान्ट चाहिँ खिङलिङ्ग छ। अनि नयाँ नयाँ हाँगा सारेको चाहिँ अलिकति राम्रो भइरहेछ। यो अब यिनीहरू चाहिँ यो पत्ताहरू हुन्छ नि, सुकेको टाइपको पत्ताहरू यसरी निकालिदियो भने चाहिँ अरू नयाँ पत्ता आउनलाई असर गर्दैन क्या, अलिकति फिज्जेर ठुल्ठुलो पत्ताहरू बनिन्छ। त्यही भएर यस्तो यो पहेँलो भएकोहरू पत्ताहरू चाहिँ हरेक फुलको है, हरेक प्लान्ट अब फ्लावरहरूको चाहिँ नि यसरी सुक्नु लागेको पत्ताहरू चाहिँ निकालेर फ्याँक्यो भने चाहिँ अलिकति होइन अरू नयाँ नयाँ पत्ता आउनु, नयाँ नयाँ हाँगाको लागि ठाउँ हुन्छ अनि राम्रो हुँदो रहेछ क्या। अनि फुल फुल्नेहरूलाई पनि अब पुरानो फुलहरू अब सुकेको फुलहरूलाई चाहिँ चुटाएर फ्याँक्यो भने नयाँ फुललाई चाहिँ राम्रो हुने, नयाँ फुल चाहिँ अनि आउन यो अझै धेरै आउने हुँदो रहेछ है साथीहरू। अब त्यस्तो भन्नुहुन्छ भिडियोहरूतिर पनि कति अब भनौँ न मभन्दा जान्ने बुझ्ने साथीहरूको भिडियो हेर्दाखेरि। अनि म पनि यस्तो निकालिदिँदैछु। गर्मी भयो, अब म चाहिँ लागेँ है मासतिर। यो अपराजिता छ दिदीको लागि भनेर सारिदिएको अस्ति भरे दिदी दुईचोटि आउनु भइसक्यो, आइसक्नुभयो, भरे दिन चाहिँ बिर्सिहाल्दो रहेछ, उहाँहरू पनि माग्न बिर्सिहाल्नुहुन्छ। यत्तिकै छ यो, यहाँ यसरी ठुलो भइसकिसक्यो। मेरो यो के भन्छ ड्रागन आत्था आइया घोच हौ, ड्रागन फ्रुट पनि कहिले फलेर खानु हो। त्यस्तै छ है साथीहरू। घाम भयो, भिडियो खिच्दैछु, 2 बजी 2:30 3 बज्नु लाग्यो र पनि घाम कस्तो छ क्या मेरो यो। अनि अर्को हेबिस्कस चाहिँ यो ओरेन्ज कलरको कोपिला लागिरहेछ। अनि अर्को यहाँ छ रेड कलरको हेबिस्कस, अरे के फुलिरहेछ। यो पनि अस्ति यहाँ काटिदिउँ, मम्मीले यहाँको हाँगा चाहिँ काटिदिनु भयो अस्ति। यो कति मैले देखाएको थिएँ नि, यो कति धेरै फुलेको, अहिले चाहिँ कम भइसकेको छ यसको फुल। रोज, अब रोजको भेराइटी पनि, ए रोजको भेराइटी भन्न लागेको छु, रोज पनि अब यसको फुल्ने सिजन पनि गयो। त्यहाँ तल त फुलिरहेछ, यसमा त कोपिलै आएको छैन त। रेन लिलीको काटिदिउँ भनेको थिएँ। अब यसको त अस्ति नै मैले भिडियो खिचेर देखाएको थिएँ साथीहरू है, यिनीहरू फुलिरहेछ यसरी। यहाँ पनि मेरो उयो छ के पो अपराजिता। अनि यो अर्कै खालको हो, यो चाहिँ कहिले फुल्न लागेन। यो अपराजिता त एकै ठाउँ भएर यसलाई मार्न लागेको छ, म यसलाई निकालिदिन्छु फाल्टै, अनि यसलाई फाल्टै राख्नु पर्यो, कुचुक्क भएछ यसलाई त। अब यिनीहरू चाहिँ यहाँ माथि पनि मैले वालमा राखेको छु। यो कति ठुलो फुल देखिरहेको थियो, अहिले त सुकेछ। यता यता राखेको छु होइन, यतादेखि यसरी राखेको छु। यहाँ तलको चाहिँ कस्तो मजाले जुम्म भइरहेछ क्या। अनि यसरी मिलाएर राखेको छु। अब यिनीहरूलाई पनि फेरि कटिङ गर्ने बेला भइरहेछ साथीहरू। फुल्न त अलिअलि फुलिरहेछ हो, तर नि यसरी अब सबै फुलिसक्यो नि त। अनि यहाँ अलिअलि झार पनि छ, अनि यिनीहरूलाई चाहिँ म एक दिन झारेर सबै काटिदिन्छु। सबै कटिङ गरिदिएपछि चाहिँ अनि फेरि एकचोटि मल लगाइदिनु पऱ्यो। अनि त्यस पछाडि चाहिँ मजाले यो हुन्छ होला क्या, फेरि बुस्सी मजाले। अब यसको त मैले कति धेरै सर्ट भिडियोमा यसकै मात्रै सर्ट भिडियोमा अपलोड गरेको छु है साथीहरू, हेर्नु भएकै छ हजुरहरूले। यसरी मजाले फुलिरहेछ, अब चाहिँ काटिदिन्छु। यो बिहान चाहिँ कस्तो राम्रै देखिरहेको थियो, अहिले चाहिँ सुकेछ क्या। भिडियो बनाउँछु बनाउँछु भन्दा भन्दै त्यत्तिकै ढिलो भयो। अनि अर्को मेरो यो कलरको छ क्या, यसको यस्तो यो चाहिँ पोली ब्यागमा छ।
यिनीको नि अब यसको पनि सबै हाँगा काट्ने बेला भइरहेछ। यिनीहरू सबै अब हाँगा अस्ति कस्तो मजाले फुलिरहेको थियो। हुन त यी कोपिला त छ अझै पनि, तैपनि अब यसरी सबै यहाँको हाँगा काटेर अर्को पोली ब्यागमा सार्छु। अनि यहाँदेखि अरू अरू मुना आएर झ्याम्म फेरि फुल्छ होला। मैले यो यहाँ यो फुल यिनीहरू यहाँ रोपेको थिएँ, खासै सप्रेन हौ, के भएर मल नभएको हो कि मल पनि लगाइदिएको, सोचेको जस्तै फुल दिएन यसले। यस्तो छ मेरो साथीहरू मेरो गार्डनको फुलहरू। अब चाहिँ मैले यो अस्ति चाहिँ यो बाटोमा कति झार थियो, अब चाहिँ म यो सबै गमला यो बाटोमा चाहिँ टक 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 गमला मिलाउनु पर्ने छ साथीहरू। तपाईँहरूलाई भिडियो बनाएर देखाउने नै छु त्यसको पनि है साथीहरू। अनि यहाँ चाहिँ त्यही भएर चाहिँ अब त्यो गमला चाहिँ त्यो बाटो साइडमा राखिदियो भने चाहिँ यता फराकिलो हुन्छ होला। अनि यिनीहरू चाहिँ अलिक पतला पतला राख्यो भने चाहिँ सर्प लुक्ने डर हुँदैन भन्ने भएको छ मलाई घरमा मम्मीहरूले बुवाहरूले। त्यही भएर चाहिँ म अब त्यो गमलाहरू राखेको नि कुनै दिन भिडियो बनाउने छु। अनि मेरो यो हिबिस्कसहरू चाहिँ सबै यो लाई लागिरहेछ क्या साथीहरू, हेर्नु न के लगाइदिने होला नि, यस्तो भइरहेछ हौ। अनि यिनीहरू पनि सबै झारेर अनि सबै कटिङ गरिदिन्छु हो। अनि त्यस पछाडि चाहिँ कटिङ गरेर माटोहरू हल्का खोटालेर मलहरू लाउनु पर्यो। अनि त्यस पछाडि चाहिँ त्यहाँ राख्छु। अनि अब फेरि यसको काम एक दिन गर्नेछु है। अब फुलबारी छ अनि फुलहरू छ, कन्टेन्ट त हुन्छ नै होइन साथीहरू, तर भिडियो बनाउन समय मिल्दैन एक त। अब त्यस्तै त्यस्तै भएर चाहिँ भिडियोहरू फेरि मैले अहिले फेरि ढिलो ढिलै अपलोड गर्न थालिसकेको छु होइन। अनि मलाई यहाँ एकजना दादा जस उहाँले चाहिँ मलाई तिमीसँग त कन्टेन्ट हुन्छ त, यति धेरै फुलहरू छ, एउटा भिडियोको लागि एउटा या त दुईवटा फुल चुज गर अनि त्यसको बारेमा भन, एउटा कन्टेन्ट भइहाल्यो त भन्नुहुन्छ हो। त्यो अब त्यसको बारेमा एउटा जस अब त्यस्तो त सही हो त्यो त, तर जानकारी हुनु पर्यो नि त, पुरैपुरी जानकारी मलाई पनि त्यति थाहा छैन। अब एउटा फुललाई अब त्यो फुललाई कसरी गर्ने, कुन महिनामा कटिङ सार्यो भने उम्रिन्छ, त्यति धेरै भन्न चाहिँ म पनि सक्दिनँ क्या। मलाई ठ्याक्क अब सही जानकारी हो भने चाहिँ भन्न मन लाग्छ हो। अब नभए मैले त अलिअलि जानेको कुरा मात्रै सेयर गर्ने हो, म पनि सिक्दैछु होइन। अनि त्यही भएर चाहिँ मैले त्यस्तो टाइपको भिडियो चाहिँ बनाउनु सकिरहेको छुइनँ। अब पछि पछि बिस्तारो के उम्रेछ हौ यो, बिस्तारो बिस्तारै बिस्तारै जानिसकेपछि चाहिँ मलाई नि त्यस्तो टाइपको धेरैवटा होइन, अब एउटा या त दुईवटा तिनवटा फुल लियो, प्लान्ट लियो, अनि त्यसको बारेमा जानकारी दिन। अब यो महिनामा कटिङ सार्यो भने सर्छ, यसरी गऱ्यो भने अब होइन जोगाउन सकिन्छ, यो महिनामा त्यो महिना यस्तो उस्तो भनेर चाहिँ बनाउनु चाहिँ मन लागेको हो मलाई पनि। अनि त्यसो गर्दा चाहिँ बरु होइन एउटा दुईवटा फुलले देखाउँदा नै एउटा कन्टेन्ट एउटा भिडियो बनिहाल्छ, त्यो चाहिँ सोचेको छु। अब म पनि सिक्दैछु, अब गर्छु होला अलिक पछि है। हजुरहरूको साथ सपोर्ट दिँदै गर्नुहोला मलाई होइन, अब जानेको कुराहरू मलाई भन्दै गर्नुहोला, सिकाउँदै गर्नुहोला। म पनि हजुरहरूलाई अलिअलि मैले जानेको कुराहरू हजुरहरूलाई भन्छु। यस्तै हो आजको भिडियो चाहिँ हजुरहरूलाई मेरो कस्तो लाग्यो यति भन्दै नयाँ साथीहरू हुनुहुन्छ भने मसँग जोडिनु होला, मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। म पनि हजुरहरू कमेन्ट छोड्नु होला भिडियोमा, अनि म पनि हजुरहरू कहाँ कमेन्ट हेरेर चाँडै हजुरहरूको च्यानलतिर भिजिट गर्न सक्छु होइन, सजिलो हुन्छ। त्यही भएर चाहिँ सब्सक्राइब गरेर कमेन्ट चाहिँ होइन, एउटा भिडियो हेरेर कमेन्ट चाहिँ गर्न नभुल्नु होला भन्दै आजको लागि यति नै बिदा लिन चाहन्छु साथीहरू। Okay, bye bye.